हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। हामी त मेहन्दी लगाउन सुरु गरिरहेछौँ। आज श्रावण 1 गते साउने सक्रान्ति। सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। खास गरी आजबाट अब जति पनि नेपाली हिन्दू हुनुहुन्छ होइन, जति पनि हामी सबैजनाको लागि चाडबाडहरू सुरु भइसकेको छ आजबाट। अब केही दिनबाट तिजको दर खाने प्रोग्राम पनि स्टार्ट हुन्छ होला होइन।
भयो।
कति ठाउँमा त भइसक्यो पनि। अब हुने खानेहरूले सबैजनाले तिजको दर खानुहुन्छ, आजैबाट सुरु गर्नुहुन्छ। हुँदा खानेहरूले पनि राम्रोसँग मनाउनु होला, मन दुःख नमानिकन। हुने खानेहरूको पछि लागेर हुँदैन, हुँदा खानेहरूले पनि म जसरी नै खुसी हुन सिक्नु होला, मेहन्दी लगाउनु होला, रमाइलो गर्नु होला।
बाङ्गे भयो कि
सबैभन्दा ठुलो कुरा आफ्नो फ्यामिली हो। फ्यामिलीसँग रमाइलो गऱ्यो भने जिन्दगी सधैँ सहज हुन्छ। अब बहिनीले मेहन्दी लगाइदिन लागेछिन्, कस्तो लगाइदिन्छन्।
हो रहेछ।
हाम्रो बहिनी चाहिँ मेहन्दी लगाउन यस्तो खतरा लगाइदिन्छन् होइन। यदि हजुरहरूलाई पनि मेहन्दी लगाउनु मन छ भने तिजसम्म आउँदा पनि केही फरक पर्दैन।
एक्सपर्ट।
ए केटीहरूले त जहिले पनि लगाए नि हुन्छ, अब दसैँमा लगाउँदा हुन्छ, तिहारमा लगाए हुन्छ होइन। हामी केटीहरूलाई सधैँ राम्री भएर हिँड्नुपर्छ है मम्मी, सधैँ राम्री।
अँ अरे, अँ अरे।
हो, केटी मान्छे सधैँ राम्रो भएर हिँड्नुपर्छ कि।
छोरी भनेको सधैँ सर्वदा राम्रो हुनुपर्छ।
ओ वाउ।
अनि त्यही भएर मेहन्दी लगाउनु छ भने मलाई कन्ट्याक्ट गर्नु है त। अब मेकअप गर्नु छ भने, मेहन्दी लगाउनु छ भने, के अरे अलिअलि पार्लरको कामहरू के गर्नु छ भने मलाई सम्पर्क गर्नु होला। यसो अब हेरौँ एकछिन पछाडि मेरो मेहन्दी कस्तो हुन्छ, मेहन्दी पनि देखाउँछु। ओहो, आज त मेहन्दी लगाइदिने मान्छेहरू त यति बिजी हुन्छन् कि हेर्नु हो भने कुरै नगर्नु। कतिले त पैसा पनि टन्न कमाउनुहुन्छ होला आज, पैसा कमाउनु।
मलाई कति दिने विचार छ त?
आफ्नो बहिनीलाई के पैसा दिने हो र है?
दिनु पऱ्यो नि, सपिङ गर्न पऱ्यो तिजको बेलामा।
दिदी छँदैछु नि भन।
होइन र मम्मी?
म दिदी भएर भएन र है मम्मी,
त्यस्तो हुँदैन।
के किनिदिने होला त गाइस अब बहिनीलाई।
लाउनु त पऱ्यो हो जो भए पऱ्यो नि मम्मी। कस्तो चिलाएको मेरो मेहेन्दीले क्या हो र।
आज फेरि होइन हाम्रो फेरि सानो सानो चाड हुन्छ नि, लाइक अब सङ्क्रान्ति त सानो त होइन, हामी नेपालीलाई ठुलै हो होइन। अनि हरेक यस्तो चाडबाड आउने बित्तिकै दिदी भिनाजु आउनै पर्छ क्या, फेरि आउनु भएन भने रमाइलो हुँदैन होइन। आउँदै हुनुहुन्छ अहिले दिउँसो कोही आउँदै हुनुहुन्छ, कोही बेलुकातिरसम्म आउनुहुन्छ होइन। अनि रमाइलो हुँदैछ, सबैजना आए पछाडि पनि भिडियो पनि राख्छु होइन। अब यो मेहन्दी बनाइसके पछाडिको भिडियो पनि राख्छु। नेपालदेखि बाहिर आउट अफ कन्ट्री हुनुहुन्छ भने पनि एकदम खुसी हुनुहोला। कोही त आउँदै पनि हुनुहुन्छ होला चाडबाड मान्नको लागि होइन। नआए पनि अर्को वर्ष त आइहाल्नुहुन्छ। सबैजना हाँसी खुसी रहनुहोला। सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु फेरि पनि।
दिदी सबै ज्वाइँहरू आएर चाडबाड मनाउनु कहिले
त ए अब त ठुलो हुनु त कहिले आउनुहुन्छ खै।
ए अब 4-5 वर्षपछि।
अब भाइ गएपछि भाइ पनि आउने बेलामा बल्ल। अब एउटा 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 यस्तै हुन्छ मम्मी।
के
के हिँडेको छैन।
वास्तवमा मलाई किन किन है यस्तो यो मेहन्दी लगाएर चुरा लगाएर होइन त्यसरी हिँड्ने मान्छे त म होइन है। तर पनि अब यो भ्लग बनाउन सुरु गरे पछाडि होइन, मन लाग्ने भनेर त्यस्तो धेरै नि होइन कि अब सबैजनाले लगाएको देखेर अब लगाइदिउँ न त, छोरी मान्छे भइसके पछाडि यसो सजावट त गर्नु पर्यो भनेर होइन।
हिँड्ने मान्छे होइन तर लाउन मन लाउँछ होइन।
अनि भ्लग बनाउन सुरु भइसके पछाडि अब चल्नु पर्यो नि त समयअनुसार, अनि त्यही भएको भएर यसो लगाइदिएको, नत्र अनि मेहन्दी लगाउने चुरा लगाउने यो यताउता यो चाहिँ खासै मन चाहिँ लाग्दैन मलाई।
ओ छोरी मान्छे
हेरौँ अब आज सबै लगाएर हेर्दाखेरि कति देखिन्छु म है मम्मी?
चुरा पोते नि लाउने र आज सबै लगाएर हेरिसक्यो होइन मम्मी।
पोते त होइन, चुरा मात्रै अब हुन्छ नि त आजको दिनमा लगाउनु पर्ने
चुरा नै लगाऊ, हरियो चुरा ठ्याम्म लगाऊ
हरियो चुरा।
ए हरियो चुरा होइन, एउटा मैले कलर कस्तो राम्रो हरियो चुरा र अनि त्यो कलर कस्तो राम्रो देखेको थिएँ कि मैले होइन।
त्यो एउटा मोटोवाला पाइन्छ नि दिदी।
चुरा किनेको पनि छैन गाइज, अब एकछिनमा चुरा किन्न जाने हो, मेहन्दी लगाइसकेर बेलुका बेलुकातिर चुरा किन्न जाने हो। चुरा किन्न जाँदाखेरिको पनि टक्क देखाउँछु म भिडियोहरू है त। अब एकछिन पछाडि उयो गरे हुन्छ होला है। ओके। आऊ मेरो मेहन्दी यस्तो भयो है।
कोदारी जान्छ दोकानमा।
के होला भन्नु?
के लेखेको? मम्मीको नाम?
खै देखाउनु त। टिक टिक आएछ, मैले बनाएकै थिइनँ।
मम्मी ल सबैजनालाई साउनको शुभकामना दिनु न त ल।
ह्याप्पी साउन सक्रान्ति।
सबैजनालाई मेरा छोरा छोरी ज्वाइँ भान्जा भान्जी मेरा इष्टमित्र नाता गोता
गोता
सबैलाई, मेरो घर परिवारलाई सबैलाई साउन महिनाको शुभकामना छ।
बाबा।
आजदेखिबाट चाडबाड आयो। माइततिरका मेरा दिदीबहिनीहरू, घरतिरका देवर जेठाजु देउरानीहरू सबैलाई
ओहो हो
मेरो नमस्कार र साउन महिनाको शुभकामना।
म मेहन्दी लगाउँदैछु।
ल म मेहन्दी लगाउँदैछु।
ल
म चाहिँ मम्मीलाई मेहन्दी लगाइदिँदैछु।
ओके छ त।
मैले चाहिँ लगाइसकेँ।
ए तिमीलाई त के एक महिना अगाडि नै साउन लागिसकेको थियो उफ्रिँदै।
कसरी? एक महिना अगाडि लगाएको,
साउन नआउँदै एक महिना अगाडि नै ओहो यो साउनमा यसरी लाउँछु भनेर बसेकी मान्छे।
तर भने जस्तै भएन नि।
यस्तै हो क्या, अरूलाई लगाइदिने मान्छेलाई गाह्रो छ गाह्रो छ।
भयो के भयो, हेर त कति राम्रो।
हो त्यस्तो पछि मम्मीले पहिला हामीलाई सानोमा कस्तो लापरवाहीवाला मेहन्दी लगाइदिनु भएछ।
मेहन्दी लगाइदिने के हो र, तिउरी लगाइदिने हो पहिला त मेहन्दी हो र तिउरी।
अनि होइन होइन सबैजनाले त्यस्तै गर्नुभयो होला होइन। ए मम्मीले के अरे मेहन्दी लाउने बेलामा होइन, राति सुत्ने बेलामा मेहन्दी लगाइदिने, अनि हामीले चाहिँ त्यो राति सुत्दाखेरि बेडमा पर्छ अनि हामीले मुखमा लाउँछौँ, यताउता पुछिन्छ भनेर होला नि, अनि हातमा पुरा त्यो कपडाहरू लगाएर अनि राति नकनाउन पाउनु चिलाएको ठाउँमा होइन, ए आमा कस्तो हुन्थ्यो कि।
अनि धेरै लाएर त्यो रहरले चुसेर फेरि राम्रो हुन्न भनेर बाले राति उठेर फुकाइदिनुहुन्थ्यो बाबा।
अनि बाबाले फेरि राति उठेर फुकाइदिनु हुन्थ्यो अरे कि त्यो हातको त्यो मम्मीले कपडाले बेरिदिएको होइन हातको कपडा, अनि बिहान उठेर कस्तो भयो होला मेहन्दी भन्दाखेरि त वा दामी हुने क्या फेरि त्यो मेहन्दी है मम्मी।
मसित सुत्नेले मैले फुकाइदिने, बासित सुत्ने छोरीले बाले फुकाइदिने।
जे कुरा पनि सानैमै रमाइलो के। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। यो गीत चाहिँ मेरो फेभरेट हो के, तर एकदम
मान्छे अब माले भने फोन लगाइदियो, अब माले भने सब बोल्छु म।
उठ्नु भएन कि माइला भिनाजु अहिले एकछिनमा।
आउँछन् माइली छोरी आउँदैन अरे, साइली छोरी ठुली छोरी आउँछन्, आउँदैछन्।
भात त लास्टै बनाएर खै ठुली कान्छी अगाडि हेरौँ।
साइली दिदीको सङ ऐसा लगता।
ठुलो दिदी मेहेन्दी लाउँदै हुनुहुन्छ। कहाँ? ए अँ है भिनाजु, कति माया लाग्दो देखिनु भएको त नि।
गाइस, अब भने हामी सपिङको लागि जाँदैछौँ चुरा किन्नको लागि है त। यो चाहिँ पुरा चिप्ले ढुङ्गा।
ल हामी यहाँबाट छोराले यहाँ पार्किङ गर्छ।
वाउ, चुरा
भएन ए ल है ल
ल है ल, यो नि राम्रो छ चुरा। अहिले चाहिँ दिदीले चुरा हेर्दै हुनुहुन्छ। म चाहिँ एकदमै कन्फ्युज भएँ कस्तो लिने लिने भनेर।
हामी अहिले चाँदनी मार्केटमा छौँ है।
एक्नीको फेसवासमा कसरी नि?
चाँदनी मार्केटमा चुरा हेर्दै मम्मीको लागि दिदीहरूको लागि चुरा लिइसक्यौँ, अब मेरो लागि अनि बहिनीको लागि हेर्दै होइन।
सानोहरू 250। मेरो फेसमा कुन राम्रो हुन्छ फेसवास?
त्यो साइजको नि
त्यो भयो, त्यो भयो, यो मात्र दुई दर्जन।
यो चुरा हेर्दैछु, लाएपछि कस्तो हुन्छ देखाउँछु होइन।
कुन कलर लैजानुहुन्छ?
त्यस्तो एक्स्ट्रा त होइन।
अहिले सर्वत्र उपलब्ध छ भन्ने हेरेको थिएँ, अनि कहाँबाट हजुरले
लगाएँ मैले चुरा। Thank you, चुरा लगाइदिनु भयो। साउनको धेरै धेरै शुभकामना तपाईँलाई पनि।
Same to you, thank you.
ल है, मैले चुरा पनि लगाइसकेँ चाँदनी मार्केटमा आएर चिप्ले ढुङ्गामा।
FNS कस्मेटिकमा,
हजुरहरू पनि यदि आउनु पर्यो भनेदेखि के भन्नु अरे,
FNS cosmetic suppliers
FNX cosmetic सप्लायर्समा आउनु होला। तपाईँहरू पनि राम्रो राम्रो चुराहरू राख्नुभएको छ, अरू कस्मेटिक आइटमहरू पनि पाइन्छ यहाँनिर, होलसेल रेटमा पाइन्छ अरे।
होलसेल रेटमा पाइन्छ।
मलाई चाहिँ राम्रो देख्यो होला सायद, मैले बहिनीलाई पनि किनिदिएँ होइन, दिदीले किनिदिनु भएको फेरि मलाई चुरा चाहिँ।
रेड नेल छ।
ओके, अब भोलि रेडी भएर पनि देखाउँला, फेरि बेलुका गएर मेहेन्दी लगाउनु छ अझै होइन। Bye bye. ल यता देखाऊ, दिदीलाई पनि देखाऊ, दिदीले भन्नुहुन्छ आफ्नो कस्मेटिकको बारेमा के के पाउँछ। सबैजना यहाँ आउनु होला है।
ल सबैजना एफएनएस कस्मेटिक सप्लायर्स होलसेल तथा रिटेल हो, होलसेल मूल्यमा पाइन्छ, रिटेल पर्दैन हजुरहरूलाई।
सबैजना हाम्रो दिदीकोमा आइदिनु होला, जतिले पनि मेरो युट्युब च्यानल हेर्नुभएको छ है त।
सबैजना आउनुहोस् है, तिजको अफर नि छ।
अहिले चाहिँ हामी घरमा आएर पनि चुरा लगाउने कार्यक्रम हुँदैछ। यो चाहिँ बुहारीले लगाइदिँदै हुनुहुन्छ दिदीले अनि मम्मीलाई। ओहो, रमाइलो छ घरमा।
त्यसरी होइन, यसरी
बल्ल मलाई ठिक लाग्यो।
यसरी।
त्यसो जाँदा ल्याइदिनुपर्छ है अबदेखि।
वाउ वाउ।
आजलाई भने मेरो भ्लग यति नै। फेरि पनि यस्तै भ्लगहरू ल्याउने छु। अब तिज आउन लागेको छ, धेरै भ्लगहरू ल्याउने छु। Bye bye.